गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। म यहाँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। आज फेरि पनि उठेर म फ्रेस भएर अर्को भिडियो लिन लागेको। म भ्लग सुरु गरेँ, भिडियो सुरु गरेदेखि दिनकै भिडियो गर्ने गर्छु। आज पनि फेरि अर्को भिडियो लिएर आइसकेँ हजुरहरूको सामु। आज म खाजा खाएर परिवार, भाइ, बाबा, बहिनीहरूलाई खाजा बनाइसारेर मैले खाजा बनाएर खाएर पारी मिलतिर जान्छु। कस्तो हुन्छ, के हुन्छ, आज दिउँसो मैले के गर्छु हेर्दै गर्नु है त साथीहरू। यहाँ मकै खोल्साएर खाएर पारी जाने भनेको। साथीहरू, मैले यसमा जमरामा राख्ने पानी तताइरहेको छु। मनतातो बनाउने अब, अनि मनतातो भएछ, अब लगेर हाल्ने जमरामा। यो जमरा कस्तो भएछ साथीहरू, डालो उगार्न लागेको कस्तो भएछ हेर्नु है। यस्तो भएर बल्ल यो उ भएछ साथीहरू। यो ढाडेर पनि उँधो जरा हाल्न लाग्छ, सेतो सेतो देख्नुभयो साथीहरू। हिजो जमाएको, आज हिजो नि बेलुका नि मैले पानी राखेको, तातो पानी, मनतातो पानी। आज पनि मैले राख्दैछु बिहान। यस्तो गरी छिम्काउने, यस्तो गरी छिम्काउने। ओहो, पोख्यो। यसरी छिम्काउने अनि फेरि ढाक्ने यसलाई साथीहरू। अनि बेलुका नि राख्ने। हिजोदेखि दसैँ लाग्यो साथीहरू, यता हजुरतिर लाग्यो कि लागेन? मैले पानी राख्न लगाएको, अब पानी राखेर राखिसकेँ। अब पानी राखिसकेर यो डालोले ढाक्ने। साथीहरू, हिजो जमाएको पनि आजै जरा थाप्न लाग्छ जमराले। ए, यता त दसैँ, हिजोदेखि दसैँ लाग्यो, हिजोदेखि अब दसैँसम्म 10 दिनको दिन दसैँ। ल भयो। साथीहरू, मैले खाजा खाएर नि यो रेडी गराएँ। यति ल्याएर आठ पाती छ, आठ पाती ल्याएर पारी मिलमा जाने। नाम्लो पनि लगाइसकेँ, अब जाने। पुरा यस्तो घाम चढेको छ साथीहरू, के गरी जाने हो भारी बोकेर, यस्तो छ घाम। म ऊ पारी जाने हो, पारी कस्तो हुन्छ। ऊ पारी त्यो सेतो टिनको पाटा छ नि, त्यहाँ पुग्ने हो। पारी आगो पुट्टाको घरमा जाने हो मिलमा पिस्न। हाम्रो गाउँतिर मिल छैन, त्यही भएर। साथीहरू, जान लागेको नि, यहाँ गाउँदेखि निकाल्न लागेको म। पुरा घाम चढ्यो, के गरेर जाने हो, थकाइ लाएर नि हात खुट्टाहरू गलेर मोबाइल छोप्न नि नसक्ने अवस्था भएको छ साथीहरू। आएको त के गर्नु अब, यस्तै पनि गर्नै पर्यो, खानै पर्यो। पुरा हिँड्दैछु साथीहरू, पुरा घाम चर्केर कस्तो भएर के जाने होला, पारी थार्दै जानुपर्छ। जानलाई त गाडी नि जान्छ, तर कति कति बोकाउने गाडीलाई। पहिला त पठाउँथेँ कि, अहिले त आफै बोक्दै जाँदै गर्छु साथीहरू। साथीहरू, यहाँ माथि बाटोमा आइपुगेँ, पुरा ढौ भएर घाम भएर कस्तो भयो, अब के गरेर जाने होला। उँभो झन् रोलै रोल छ, बाटो पनि बनाउनु भएन। यता उँधो त हामी हिँडेको हिँडी गर्छौँ र त्यति होइन। हेर्नु त, यस्तो रुखमा राख्नुभएको छ सुली, एउटा यहाँ, एउटा यहाँ तल, यस्तो राख्नुभएको छ साथीहरू। ऊ पारीदेखि बल्ल यति माथि निकालेँ। यहाँ आएर यस्तो गौरो थियो अनि बिर्सिएको साथीहरू। पुरा थकाइ लाएर घाम भएर पुरा घामले त हिँड्नै नदिएर कस्तो गरेको छ। मेरो गाउँको वन हेर्नु है त, यस्तो छ। रस यता गाउँतिर यस्तो छ, यता पारीतिर यस्तो सल्लाह, यता सल्लाहहरूको बुटाहरू छ साथीहरू। यता फेरि डाला, खर्सुङ, कटासहरूको बुटा छ। ऊ यस्तो भिर छ। पछि हामी ऊ त्यो माथि भिर्नु गाजो खर काट्न जान्छौँ भने देखाउँछु है त। अहिले चाहिँ अलि भएन, अलि पछि हो, राउन्डे फुटिसकेपछि। र अलि माथि आयौँ। हाम्रो गाउँतिर त्यस्तो गुचुप्प गाउँ छ भने ऊ पारिनु, यता माथिनु र यता त एकान्त घर छ साथीहरू। पुरा रोल हेर्नु न, यस्तो छ, के गरी जाने होला। पुरा कम्मर कम्मर उ गराउँछ, भिजाउँछ, यस्तो छ। यहाँ दुईवटा घर, यहाँ टोयलेट छ, यति टाढा टाढा छ कि साथीहरू। बिहान बिहान शीतमा आएको, पुरै भिजाएर कस्तो भयो शीतले, यस्तो रोल नि यस्तो रोल छ। अनि म हजुरलाई ऊ माथि बाटोमा गएर भेट्छु है त। पुरा यति भिजिसक्यो, अब कति भिज्ने यो माथि पुग्दाखेरि। यस्तो रोल छ यता त, अब हिँड्ने मान्छेहरू त्यति हुनुहुन्न, त्यही भएर तपाईँहरूलाई म माथि रोडमा गएर भेट्छु एक्कासी। साथीहरू, म माथि रोड बाटोमा निकालिसकेँ, निकालेर बसेको, पुरा थकाइ लाग्यो अनि पुरा पसिना पसिना भएर यहाँ बिसेको। अझ यी माथिनिर हो जाने। यो इएम खोला जस्तो सानो सानो खोल्साको पानी छ, त्यही भएर मेरो साउन्ड त्यति सुन्नेको होइन होला। पुरा खोलाले साउन्ड स्वा गरेर कराइरहेको छ, त्यही भएर यति हो। खोला पनि यति हो, सानो सानो छ। पुरा भिजियो साथीहरू, हेर्नु त, घुँडासम्म भिजियो रोलले। अझ म जाने यी यता रोडदेखि जाने हौ, पर हो जाने। यहाँदेखि यस्तो राम्रो भ्यू देखिने रहेछ साथीहरू। यहाँ मोराङ गाउँ पनि देखिने रहेछ, यहाँदेखि मोराङ गाउँ यस्तो राम्रो देखिने रहेछ। यी यता मोराङको त हाम्रो टावर पनि देखिने रहेछ साथीहरू। यस्तो छ, यता पनि यस्तो चुचुरो देखिने रहेछ। यहाँ रोडमा आइपुगेँ, मेरो घर यहाँ छ। पुरा थकाइ लाएर साथीहरू, म अब मिलमा गएर भेट्छु है त हजुरहरूलाई। मेरो फुल यो पानी झारको फुल यस्तो भएको थियो साथीहरू, त्यही भएर मैले टिपेर यस्तो बनाएको। अब जान लाएको। पुरा जाने बेला ओह्रालो छ, आउने बेला ठर्रै छ साथीहरू। पुरा भारीसँग त आउनै पुरै कस्तो गाह्रो हुने कि साथीहरू। हजुरहरूलाई मैले अघि भनेको, हाम्रो गाउँ जस्तो एक ठाउँ छैन घर। यी यता छ थोरै, थोरै भाग यता छ, अनि थोरै ऊ माथि छ, थोरै यता छ मिलतिर। अहिले म देखाउँछु है त्यो। तिन चारवटा घर यहाँ तल पनि छ। ऊ पारिनु छ कोही गाउँहरू, यति टाढा टाढा छ, कोही यति पारी छ, कोही यहाँ तल छ यी साथीहरू। यति यी ग्राउन्ड, बल खेल्ने ग्राउन्ड पुरा यहाँ छ। म उ त्यो घरमा हो मिलमा जाने। कोही यता उँभो पनि छ स्कुल, यहाँको स्कुल साथीहरू यस्तो छ, 3 कक्षासम्म छ। यहाँ पढ्छन् 3, अनि हाम्रो गाउँमा निकाल्छन् जान पढ्न। उतना तलदेखि थार्रै आएको साथीहरू। साथीहरू, मिलमा पनि आइसकेँ। यताको आँटो बनाउने, आँटो पिस्ने, यताको फल्ने, फेरि फलेर भुस यताबाट निकाल्ने, आँटो यताबाट निकाल्ने, दुईवटा मेसिन एकै ठाउँ जोडेको यस्तो छ पुरा। आँटो पिस्न लगाएको साथीहरू मैले। एक पाती फुल र यति भयो, यति ठुलो बाल्टीको। अब यताको मेसिनमा राख्ने अनि पिस्ने साथीहरू। अहिले पिसेर भेट्छु है त हजुरहरूलाई एक्कासी। उताको फलेर थैला बनाउने अनि यताको लिएर पिस्ने। साउन्ड नै सुन्निन्न होला साथीहरू, मिलले पुरा कडा छ। अझ एक बाल्टी छ यता। यताको गाउँ। बाख्रा कराउने। उन्ना तलदेखि आउनु पर्छ सिधै, अनि लास्टै गाह्रो के साथीहरू। कति ठुलो ग्राउन्ड छ कि साथीहरू, यहाँ झन् बल खेल्न सजिलो हुन्छ। यहाँ माथिबाट झर्छ, यहाँ तल झोलोमा आएर बस्छ। उताको चाहिँ फल्ने हो साथीहरू, यताको पिस्ने। यताबाट आएर यता आउँछ, यताबाट।
यता देख्यौ बर्ता निकल्छ साथीहरू, यता यो खोल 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 यतना माथि डाँडामा बर्तालनिर निकल्छ। ओ पारी झरना छ, पारी झरना छ, हजुर देख्नुभएको नै। यहाँ मैले देखेछु के अरे मोबाइलमा राम्रोसँग क्लियर नै आउन्न कि आँखाले हेरे जस्तो त। ओ पारी माथि नै गाउँ छ, उहाँ हाम्रो तल गाउँ। यता स्कुल विद्यार्थीहरू छैन, दसैँ तिहारको बिदा गरेको छ साथीहरू। साथीहरू, म मिलदेखि फर्किसकेँ। ऊ त्यो बाटो लखनधारा हुँदै हुँदै हाम्रो गाउँ आउँछ गाडी। ऊ पारी पारी न कति राम्रो राम्रो देखिने रहेछ यहाँदेखि त। त्यहाँ पारी दाङचुङ, यहाँ तल यो तलको दाङचुङ, माथिको मोराङ, मोराङ गाउँ। यता टावर, माथि टावर छ। यस्तो सबै भ्यू देखिन्छ साथीहरू यहाँदेखि त सरर बाटो। अब हजुरहरूलाई म जाने उही बाटो हो, अघि आएको बाटो नै हो देखाउने। अब कति देखाउने म हजुरहरूलाई उही घरमै गएर भेट्छु है त साथीहरू। पुरा भारी छ, भारीसँग अब यति 8-9 पाथी लिएर आउने अनि 1-2 हप्तामै भ्याइन्छ साथीहरू। धेरै परिवार भएर फेरि आउनुपर्छ। यस्तो पुरा यस्तो डाँडा काँडा छ साथीहरू। म घर गएर भेट्छु है त हजुरहरूले। साथीहरू, तपाईँलाई मैले घर गएर भेट्ला भनेको थिएँ, यो माथि त सर्प छ के अरे, दौडिँदै आइपुग्छ कि साटै। ल, यो बाटोभन्दा अलि उता रहेछ, कसै टोक्यो साथीहरू। राम राम, पुरा खोलाले लगेर यस्तो गराएको थियो बाटो। साथीहरू, रोडको बाटो त पुरा यसरी खजेको कि एक ठाउँ यहाँ, अर्को ठाउँ यहाँ, यति यति ठुलो खजेको। अनि हिजो बाटो गराइआउनु भएछ यता उँभोको काल्ना काटेर बल्ल गाडी छिर्ने गराउनु भएछ। सानो सानो पुरा रोडभरि बङ्गै तल खसेर यस्तो भएछ। साथीहरू, पारी मिलदेखि आएको त पुरा थकाइ लागेर एक निन सुतेर उठेर खाना खाएर भाँडाहरू माझेँ, बढाले पुरा बढाले झाडु लाएँ, कुखुरालाई चारो पानी गरेँ। अनि अब नल काट्न जान लागेको साथीहरू। अस्ति मैले त्यो मकै भाँचेको खेत हिलोवाला देखाएको थिएँ, हो त्यो खेतमा जान लागेको मकै नल काट्न। मम्मीहरू गइसक्नुभयो, मम्मीहरू गइसक्नुभयो। अब म नि त्यही मम्मीहरूले खाएको, बाबाहरूले खाएको भाँडा माझेँ, अनि झाडु लाएँ, कुखुरालाई चारो हालेँ, अनि उठेर खाना खाएँ साथीहरू। अनि जान लागेको। यहाँ छ केरा, केरालाई यस्तै थामसँगै सुकाएको, थामसँगै सुकाएको। अहिले बेलुका आएर पुरा हाँगा हाँगा काटेर औषधि लाएर यसलाई हाल्ने। यी साथीहरू, भाँडाहरू यहाँ छ, यो भाँडाहरू भित्र लैजाने। अनि यो सबै पहिलाको हो साथीहरू, काँसाको थाल, पुराना काँसा थाल। कोही अलि ठुला छ, कोही यस्ता ठुला छ, कोही मसिना छ, कोही यस्ता छ साथीहरू। ठ्याक्कै हामी सातजना छौँ, थाल आठवटा छ, ठ्याक्कै सबैजनाले पुग्छ खाना। अब म हजुरहरूले उहाँ तल खेतमा गएर भेट्छु है त। साथीहरू, हिँड्न लागेको, पुरा गर्मी चढेको, के गरी गर्ने हो? पहिला पानी आएकै गरेर हैरान, अहिले घाम लागेकोलाई गरेर हैरान। अब के गर्नु, मान्छेले पानी आयो भने सुख छैन, घाम लाग्यो भने सुख छैन। पुरा यस्तो घाम चढेको छ साथीहरू। अब हिँड्न लागेको यहाँ घरदेखि। माउरा त पुरा खेत त सकिसक्न लाग्ने यति खबरलाई। अब गएर काटेर ओसार्छन्।
खिचे।
भिडियो अब ओसार सक्छु र एक्कासी भेटौँला। यो काटिसक्नु भयो, अब थोरै छ, अब सुली हाल्ने ओसारेर। यति अग्लो ढुरी काट्नुपर्छ यो उ राख्नलाई। बलियो गराएर कुचुक कुचुक पारेर अड्डाउनु पर्छ, नभए ढल्छ सुली फेरि।
बारीको पात झरे ठुलो हलुङ्गो थियो, यहाँ कट्ट एक पुलाले चाहिँ पसार्छ बहिनीले, एक पुलाले उन लाग्छ। यताको उहाँ परदेखि यता ओसारे अब ढिक ढिक मात्र छ। लाम्चे कबली यति ठुलो फलेको रहेछ। अब म त्यो रुखमा त्यो जुरमा चढ्न जान्छु, भाइ चढे ह। अब खेत सबै काटिसकेर नि ओसारिसकेर नि सुली लगाइसक्न लाग्नुभयो। अब यति थोरै छ। औ आछे एउटा रुखमा चरी छे। पुरा चरा जस्तो गरेर बसेर रुखमा। हाइ भन, मुखले बोल। चरा जसो गरेर बसे, एउटा यता छे, एउटा उता। सकियो सुली राखेर नि। म यहाँ रुखमा चढेको, ए जुरमा चढेको छु साथीहरू। अब यहाँ माथि घर उक्री दुईवटा पाटा छ, त्यो काट्छु, काट्ने हो नल। आज मकै भाँचेको भरि त सकिन्छ नलहरू। अब मकै भाँच्ने, नल काट्ने अझ छ। तिन, चार, पाँच, पाँच छवटा छ दापहरू साथीहरू। सकियो साथीहरू, सबै गरेर नि, नौ गरेर नि सकियो। अब घर जान लागेको यी बाख्रा पाठालाई लिएर। अब दुईवटा खेतहरूको नल काट्छौँ, देखाउनु होला साथीहरू, कति काटेको देखाउने त्यही मात्र। घर जान लागेको। कुखुरा नि कति ठुला नि हेर्नु त, ऊ भित्र मकैभित्र सल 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 सल। साथीहरू, दुईवटा पाटा भाँचेर आएर खाजा खाएर यो बिसुनहरू उठाएको, उठाए। यता पनि थियो बिसुन, यता पनि थियो बिसुनहरू उठाइसकेँ। अनि यहाँ भुस बाँध्न लगाएको, एक पुला बाँधेँ, अब अर्को पुला बाँध्ने छ। यस्तो गरी बाँध्न पर्छ साथीहरू, यस्तो गराएर, यस्तो गराएर। कराए कता कराए देखाइ मलाई। यस्तो गरी बाँध्ने र माथि गोठा भारीमा मैले केरा लाउन लगाएको। आशीले यस्तो गरेर, यस्तो गराएर यसरी फेकाउने, दुईवटा फेक्का। यसलाई पुरा यस्तो काइना खाना फेकाइसकेँ। अब यो दबाई राख्ने, यति थोरै पानीमा यो दबाई राखेर फिटेर यसलाई लाउने। यो औषधि राख्दा यस्तो हुन्छ, यो सबमा मिक्स गर्ने अनि यो 1 घन्टा, 1 घन्टा, 1 घन्टामा लाउँदै जाने अनि एकछिन सुकाउने। अनि अब यो यस्तो गर्दै यसरी लाउँदै गर्ने साथीहरू, पुरा यो औषधि लाउने अनि एकैछिन ओभाउन नदिने, यो लुगामा लाग्छ, नत्र भए जताकतै यस्तो गरी लाउने। अनि भोक्टोमा लो मरेर राख्ने अनि 2-3 दिनमा त पाकेको हुन्छ, खाने हुन्छ साथीहरू। यस्तो जताकतै लाउने, यस्तो जताकतै लाउने। यो लगाएको, यो पनि लगाएको, यो पनि लगाएको, यो लगाएको, यिनीहरू नलगाएको यस्तो हुन्छ। अब यसलाई लाएर लाउँछु है त, यसमा राख्ने अनि लाउने। यसलाई एकछिन राख्ने, अब यस्तै सुकाउने। सुकाइसकेर साथीहरू यस्तो गरेर ढाक्ने, भोक्टोले ढाक्ने अनि अलि धेरै कपडाले राखेर भित्र ल्याएर राख्ने। यी लगाएर जानु भएको साथीहरू भित्र। साँझ साँझ दाइले भाइलाई, भाइ दुईवटा भाइहरूलाई गेम सिकाउनुहुन्छ बेलुका 1 घन्टा, 1 घन्टा यस्तो गरी। यस्तो सिकाउँदै हुनुहुन्छ। साँझ पर्न लाग्यो, अब 1 घन्टा, 1 घन्टा, बेलुका 1 घन्टा डेली सिकाउनुहुन्छ। नछेक्नु उता जा।
यसरी एक घन्टा डेली खेलाउँछ दुईटा भाइलाई। अझै नि कपडाहरू सय नै छ साथीहरू। रात साँझ पर्नला। तरकारी बनाउनको लागि डुङ्ग्रे न्याङ्रो डुङ्ग्रे केलाइसके, अब तरकारी बनाउने। साँझ पनि पर्न लाग्यो साथीहरू, साँझ पनि पर्न लाग्यो। अब खाना खाए खाना पकाउने खाने गर्नुपर्छ। आजको भिडियो साँझ पनि पर्न लाग्यो साथीहरू। अब यति भन्दै मेरो भिडियो यही इन्ड गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु, साथ सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। बाई बाई, लभ माया।